तपाईँको नाम चितवन क्षेत्र नम्बर 3बाट सिफारिस भयो।
सिफारिस समितिबाट सिफारिस भएको छ। पार्टीका केही रणनीतिक विषयहरू पनि हुन सक्छन्। अब चितवन 3बाट सिफारिस भएको कुरा सत्य हो।
जनकपुरबाट रवि लामिछानेजी, बालेन्द्र शाहजी लगायत हामी सबै त्यहाँबाट जुन परिवर्तनको ऐलान उद्घोष गर्दैछौँ त्यसबाट सिङ्गो मधेस र बाँकी मुलुक पनि तरङ्गित हुन्छ भन्ने अपेक्षाका साथ यो तयारी गरिराखिएको। फागुन 21 मा निर्वाचन हुनैपर्छ, दायाँ बायाँ हुन हुन्न र त्यसप्रति हामी प्रक्रियागत ढङ्गले प्रतिबद्ध छौँ भनेर आफ्नो कामबाटै देखाइरहेका छौँ।
तपाईँको नि फेरबदल हुने देखियो तनहुँ एकबाटै यो अब हामीले आम जनतालाई भन्दा हुन्छ।
मेरो त छैन, म तनहुँ 1बाट उम्मेदवार हुँदैछु। सोबिता गौतमजी चितवन 3बाट, स्वर्णिम वाग्ले तनहुँ 1बाट, शिशिर खनाल काठमाडौँ 6बाट। यति चाहिँ भन्दा
आजकै घोषणा हो, सोबिता गौतम चितवन गएको भनेर आजकै घोषणा हो।
उहाँकै मुखार बिन्दुबाट सुनौ ल। केन्द्रीय समितिले बनाएको निर्वाचन केन्द्रित उम्मेदवार छनौट सिफारिस समिति हैन, धेरै साथीहरूलाई भ्रम छ यो उम्मेदवार छनौट समिति भन्ने, त्यस्तो होइन, उम्मेदवार छनौट सिफारिस समिति। यसमा मेरै संयोजकत्वमा सोबिता गौतमजी, शिशिर खनालजी, बोधनारायण श्रेष्ठजी चाहिँ कोर कमिटीमा बसेर हामीले काम गऱ्यौँ। यद्यपि पार्टीका सङ्गठन विभागका धेरै साथीहरू, अनुशासन आयोग, हाम्रो निर्वाचन आयोग सबै संलग्न भएर हामीलाई पृष्ठपोषण दिनुभयो र अनौपचारिक रूपमा त हामी पार्टीका सबै नेतृत्वसँग र जिल्ला प्रदेश हाम्रा सभापति सबैसँग राय सल्लाह लिएर यसलाई काम अगाडि पुर्यायौँ। आज हामीले लगभग 165वटै निर्वाचन क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट अब आसन्न फागुन 21 को सङ्घीय निर्वाचनमा, संसदको लागि निर्वाचनमा सम्भावित उम्मेदवारहरूको सूची हामीले काम गरेका छौँ। धेरै ठाउँमा एकल सिफारिसहरूकोमा कुनै अप्ठ्यारो भएन, तर अरू ठाउँमा बहुल आकाङ्क्षीहरू भएको ठाउँमा चाहिँ हामीले त्यसलाई छुट्याएर दुईजनासम्मका पोसिबल होइन, एकजना हाम्रो रोजाइ भयो भने अर्को वैकल्पिकको जस्तो गरेर चाहिँ एउटा सर्टलिस्ट बनाएका छौँ र लगभग
भनेको हामीले यसरी बुझ्नु पर्यो, अहिलेसम्मको तपाईँहरूको लिस्ट अनुसार यो प्रारम्भिक तयारी भइसकेको छ र केही क्षणमै नाम सार्वजनिक हुन्छ भनेर बुझौँ।
आज नाम सार्वजनिक हुँदैन, तर भोलि साँझसम्म हामी प्रयास गर्दैछौँ। भोलि यहाँहरूलाई थाहा छ हाम्रा नेताहरू
यो भोलिको कार्यक्रम भाँडिन्छ भनेर भोलिसम्मलाई राख्नुभयो हो।
होइन, त्यस्तो होइन। हामी अब जनकपुरको त ठुलो महत्त्वपूर्ण कार्यक्रम छ नि त, हाम्रो परिवर्तनको लागि उद्घोष भनेर हामी सबै जाँदैछौँ त्यहाँ। त्यसको भोलिपल्ट त फेरि आफ्नो जिल्ला सदरमुकाम पनि पुग्नुपर्नेछ होइन, उम्मेदवारी दर्ता गर्न। त्यसैले हिमाली अलि दुर्गम ठाउँहरूलाई हामी सकेसम्म भोलि बिहान नैदेखि टिकट इस्यु गर्छौँ। केही ठाउँहरूमा अझै पनि कन्सेन्ससको लागि चाहिँ काम गरिरहेका छौँ।
भनेको हामीले यसरी बुझ्नु पर्यो, बिहान एक चरणको नाम लिस्ट आउँछ र केही जस्तो अलिकति गाह्रो ठाउँहरूमा भोलि नै पुग्ने भएको हुनाले नत्र बाँकी तपाईँहरूले बेलुका एकसाथ सार्वजनिक गर्ने सम्भावना देखियो।
बेलुकासम्ममा हाम्रो चाहिँ यो प्रक्रिया जान्छ।
जस्तो यहाँ देखिएको आधारमा अब तपाईँहरू पनि कोर टिममै हुनुहुन्छ यो नाम लिस्टको, र अब यो कोर टिममै हुँदै गर्दाखेरि तपाईँहरूकै नाम चाहिँ किन रोकियो भन्ने कुराहरू नै आइरहेछ।
ए होइन, हामीले यो उम्मेदवारको सूचीमा पनि होइन, किन चाहिँ यो
भनेको तपाईँको पनि दुईवटा नाम पठाउनु भएको छ,
छैन, हाम्रो सांसदहरू रहिसक्नुभएका पात्रहरू प्रदेश सभापतिहरूका हकमा र पदाधिकारीहरूका हकमा चाहिँ लगभग टुङ्गो लागेको छ। उहाँहरू उम्मेदवार बन्नुहुने लगभग निश्चित छ। यो क्षेत्रहरू चाहिँ हामीले अझै टुङ्गो लाउन केही ठाउँमा एकदम एकदम सीमित ठाउँहरूमा बाटो छ, अलिकति फेरबदल हुन्छ।
तपाईँको नि फेरबदल हुने देखियो तनहुँ एकबाटै यो अब हामीले आम जनतालाई भन्दा हुन्छ।
मेरो त छैन, म तनहुँ 1बाट उम्मेदवार हुँदैछु। सोबिता गौतमजी चितवन 3बाट, स्वर्णिम वाग्ले तनहुँ 1बाट, शिशिर खनाल काठमाडौँ 6बाट। यति चाहिँ भन्दा
आजकै घोषणा हो, सोबिता गौतम चितवन गएको भनेर आजकै घोषणा हो।
उहाँकै मुखार बिन्दुबाट सुनौ ल।
यता आउँदा हुन्छ। यता के छ अब हजुरको कुरा आइहाल्यो, तपाईँ चितवन 3 औपचारिक रूपमा तपाईँको नाम पर्यो
हामी अघि पनि हाम्रो उपसभापतिज्यूले राखिसक्नु भएको छ, हामी सिफारिस समितिमा रहेर काम गऱ्यौँ। सिफारिस समितिमा रहँदै गर्दा आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयमा फेरि हामीले त्यसमा हेरेनौँ, किनभने त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर पनि हामी त्यसमा अलग्गै रहेर बाँकी साथीहरूले डिसिजन गर्नुभएको कुराहरू छ। सिफारिस समितिको काम भयो। अब बाँकी काम चाहिँ मूल विषय अब हाम्रो सचिवालय र मूल नेताहरूले अब टुङ्ग्याउनुहुन्छ।
सचिवालय
भनेको तपाईँको 3बाटै गएको नाम हो, यो चाहिँ के हो भनिदिनुहोस्।
सभापतिज्यूहरू
सिफारिस भएको छ।
सिफारिस भएको छ, अब त्यसलाई यसरी बुझौँ आजको लागि।
तपाईँको नाम चितवन क्षेत्र नम्बर 3बाट सिफारिस भयो।
सिफारिस समितिबाट सिफारिस भएको छ।
होइन? तपाईँ कन्फर्म कहिले हुन्छ, तपाईँको नाम कहिले आउँछ?
अब त्यो उम्मेदवारी दर्ता गर्ने बेलामा आउँछ
भोलि साँझ। जस्तो स्वर्णिम वाग्लेले जसै गरी म फिक्स हो भनेर चाहिँ कहिले भन्ने?
होइन, उम्मेदवारी दर्ता गर्ने बेलामा आउँछ। स्वाभाविक हिसाबले पार्टीका केही रणनीतिक विषयहरू पनि हुन सक्छन्। अब चितवन 3बाट सिफारिस भएको कुरा सत्य हो, तर अब योभन्दा बाँकी बाहेकका कुराहरूका हकमा पार्टीका केही रणनीतिक कुराहरू हुन सक्लान्। अन्तिम समयसम्म पनि यहाँहरूले सोच्नु भएको जस्तो ठ्याक्कै विषय नहुन पनि सक्छ अन्तिम समयमा, किनभने निर्वाचन विषय हो, त्यो रणनीतिक पनि हुन सक्छ।
फेरबदल हुन सक्छ।
तर यद्यपि हामीले सिफारिस समितिको हकबाट हामीले काम गऱ्यौँ, सिफारिस गऱ्यौँ। अब बाँकी मूल नेतृत्वहरूको हकमा हातमा छ, उहाँहरूले जे गर्नुहुन्छ जहिले गर्नुहुन्छ उहाँहरूको हातमा छ, हामीले उहाँहरूलाई छोड्यौँ।
हजुरको एकल सिफारिस छ कि छैन?
एकल सिफारिस भएका ठाउँहरू छन्, तर अब त्यसमा पनि फेरि पनि अब यसमा जोडौँ, हामी सिफारिस समितिमा रहेर काम गऱ्यौँ र सिफारिस मात्रै गर्न सक्छौँ हामीले, अब मूल नेताहरूको हातमा छ, यति मात्रै भन्न सक्छौँ। मैले अघि पनि भने सिफारिस हाम्रो समितिबाट भएको छ, अब बाँकी नेताहरूको हातमा छ, मूल नेतृत्वको हातमा छ, यति मात्रै भन्न सकिन्छ। यहाँहरूको चासोको लागि, यहाँहरूको जिज्ञासाको लागि
धेरै धेरै धन्यवाद।
जस्तो
ल
धन्यवाद छ।
अब यहाँ स्वर्णिम सर तपाईँलाई सोधिहालेँ, यत्रो मेहनत गर्नुभएको छ, अब जस बोक्ने पनि तपाईँहरू हो, अबजस बोक्नु पनि तपाईँहरूको काँधमा परेको छ।
हस्,
जस्तै मैले किन भने जस धेरै आओस् अबजस कम होस्, किनकि यहाँ तपाईँले 165 जना त छान्दै हुनुहुन्छ, त्यहाँ 600 जनाको प्रतिस्पर्धाको आधारमा होइन,
जस धेरै आओस् अपजस कम होस्। कमलजीलाई अघि मैले सुरुमै भने बिर्सिनु भयो तपाईँले, उम्मेदवार छान्या होइन, उम्मेदवार छनौट सिफारिस समिति हो है।
600 होइन,
हामीले 1 2 3 गरेका छौँ कति ठाउँमा।
त्यसैले 1, 2, 3 सम्म पनि छ सम्भावित होइन, साथीहरूको सूची छ। अब योभन्दा माथिको निर्क्योल, अब माथि माथि जान्छ।
जे भए पनि एउटा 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 तपाईँहरूले पाउने 700 लिस्टलाई तपाईँले एउटा
700 प्लसलाई हामीले छुट्याएका छौँ, 750 जनालाई छुट्याएर हामीले अब 165 त निर्वाचन क्षेत्र नै भयो, केही ठाउँमा 2 जना 3 जनासम्म पनि साथीहरू पर्नुभएको छ।
यो त अत्याधिक होइन आएको हिसाबले, यो त राम्रो हो।
एकदम एकदम होइन, यो त लोकतान्त्रिक पर्व नै हो नि त। यो उत्साहलाई हामीले चाहिँ एकदमै सकारात्मक रूपमा लिएका छौँ।
जस्तो रवि लामिछानेले गत वर्षको या
कान्छो पार्टी भए पनि होइन, अब अन्य पार्टीहरूको
मान्छे पाइएन रे,
अब अर्कै गति लय छ। हामी चाहिँ निरन्तर निर्वाचनको मिति तोकिएदेखि नै होइन यसप्रति वफादार इमान्दार रहँदै
मैले यो भन्दै गर्दा मैले भन्न खोजेको चाहिँ यति धेरै लिस्ट आयो होइन, यहाँ चुनौती त छँदैछ, तर रवि लामिछानेले भन्नुभएको थियो हामीलाई गत समयमा 79मा मान्छे प्राप्त नगरेर आइदिनुहोस् न, चुनाव उठिदिनुहोस् न भन्दा चुनाव उठ्ने मान्छे पाएका थिएनौँ भन्नुभएको थियो रवि लामिछानेले 2079मा होइन। आज चाहिँ 750 भन्दा बढी चाहिँ उम्मेदवार भनौँ न आकाङ्क्षीहरू आयो भन्दै गर्दा रासोपालाई पत्याउने त यति छोटो समयमा यति धेरै रहेछन्, उम्मेदवारीहरू नै यति धेरै आयो भन्दा खुसी लाग्यो होला नि। तपाईँ त पार्टीको उपसभापति पनि,
हामी असाध्यै हर्षित छौँ र अहिले मूलधारकै एउटा स्थापित दल लगभग हामी भइसकेका छौँ र यो देशको लोकतन्त्रलाई सम्वर्धन गर्ने क्रममा यो आवधिक निर्वाचनहरूको आफ्नै महत्त्व रहन्छ। त्यसमा हामी एकदमै इमान्दारीपूर्वक सहभागी हुँदैछौँ। तपाईँले भन्नुभएको सही हो, 79 को मङ्सिरको निर्वाचनमा यो खालको उत्साह हुन सकेको थिएन, यद्यपि उम्मेदवार पाउन गाह्रो थियो।
उम्मेदवारी पाइएन।
र तपाईँहरूलाई म आज नौलो एउटा तथ्याङ्क पनि दिन्छु है। त्यति बेला झन्डै झन्डै 12 लाख मत जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आयो नि समानुपातिकतर्फ, त्यसको 2/3 भन्दा बढी, त्यसको 2/3 भन्दा बढी अंश जम्मा 16वटा जिल्लाबाट खसेको थियो। बुझ्नुभयो होइन? अब अहिले हामी 77 जिल्लाबाट मत चाहिँ झार्दैछौँ, नम्बर 1। नम्बर 2, अब यो विपक्षीहरूलाई रणनीति दिया त होइन, किनभने यो थाहा हुने कुरा हो। नम्बर 2 चाहिँ मधेसमा झन्डै झन्डै 33 लाख समानुपातिक मत छ, हाम्रो 1 लाखभन्दा कम खसेको थियो योभन्दा अगाडि। अब माघ 5मा हामी मधेस झरेर जनकपुरबाट रवि लामिछानेजी, बालेन्द्र शाहजी लगायत हामी सबै त्यहाँबाट जुन परिवर्तनको ऐलान उद्घोष गर्दैछौँ, त्यसबाट सिङ्गो मधेस र बाँकी मुलुक पनि तरङ्गित हुन्छ भन्ने अपेक्षाका साथ यो तयारी गरिराखिएको छ।
बालेन शाही जाँदै हुनुहुन्छ।
अरू ठाउँमा पुग्न नसकिएला कि भन्ने चाहिँ डर छ मनमा। तर
होइन, रवि दाईको प्रतिक्रिया के पाउनु भएको छ, के बुझ्नु भएको छैन उहाँको मनसाय?
होइन, मनसाय त म आउनुपर्छ भन्ने छ दाइको मनसाय, तर त्यो कुरा त पार्टीले निकोल गर्ने कुरा भइहाल्यो।
अब तपाईँ त होइन
पार्टीको छनौट प्रक्रिया छ, त्यो छनौट प्रक्रियाले मलाई योग्य देख्नु पर्यो होइन र। आज मेरो ठाउँमा अर्को कोही आयो भने भोलि त फेरि मेरो अवसर आउला नि त होइन, त्यो आउँछ। त्यही भएर
हजुरले सदस्यता लिनुभयो हो, राष्ट्रपति लिनुभएको छ नि
सदस्य नभइकन त उम्मेदवार बन्नै पाइँदैन नि,
सदस्य बनिसक्नुभयो। अनि बालेनसँग कुराकानी भयो? हजुर त बालेनसँग पनि नजिकै हुनुहुन्छ नि होइन?
सबैसँग बनाउने।
सबै व्यक्तिहरूसँग नजिक छु म।
नजिक हुनुहुन्छ।
हजुर,
त्यसो भए योचोटि भोजराज थापाको प्रचार प्रसारमा हिँड्न पाइन्छ।
म त अहिले नै जाउँ भन्छु, मेरो मात्रै होइन कि अब हरेक उम्मेदवारहरू जो सक्षम छ, जो देशलाई चाहिन्छ, ती व्यक्तिहरूको प्रचार प्रसारमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ होइन। हाम्रो भूमिका चाहिँ यो इलेक्सनमा के भन्ने तपाईँहरूलाई लागिरहेछ भने मिडियाकर्मीहरू साथीहरूलाई त्यो लागिरहेछ भने तपाईँहरूको भूमिका भनेको एउटा राम्रो सक्षम व्यक्तिलाई जिताउने ठाउँमा पुर्याउने, नीति नियम बनाउने ठाउँमा एउटा राम्रो व्यक्ति पुग्यो भने यो देशले एउटा राम्रै किसिमले मुहार फेर्ला कि भन्ने चाहिँ हाम्रो छ।
अब भोजराज सर, तपाईँ देशभरि घुमिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न ठाउँमा जाँदाखेरि यो देशमा चाहिँ यो चोटि चाहिँ के हुन्छ?
हजुर
अलि युवाहरू साँच्चीकै परिवर्तन हुन्छ कि दुई तिहाईको सरकार बन्छ कि नयाँहरूको के छ?
हजुर हजुर,
तपाईँलाई के लाग्छ? तपाईँ भित्रै मनदेखि भन्नुहोस् त।
देशभरि नै घन्टी बज्छ, देशभरि नै घन्टी बज्छ।
घन्टी बज्छ।
हिजो सानो स्वरमा बजेको त्यो घन्टी अब आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्नेछ। यसरी बज्नेछ कि भ्रष्टहरूको कानको जाली फुट्नेछ।
अब तपाईँले आफैले भनिसक्नुभयो युवा प्रधानमन्त्री अगाडि सारेको छ, तर युवा प्रधानमन्त्री अगाडि सार्दै गर्दा झापा क्षेत्र नम्बर 5 मा बलियो प्रतिस्पर्धी केपी शर्मा ओलीज्यूसँगै भिड्दै हुनुहुन्छ, कतिको सम्भावना छ?
हो। अच्छा हजुर,
तपाईँ त्यो पनि त्यो क्षेत्रमा पनि पुग्नु भएको छ नि,
यस्तो सम्भावना केही न केही छ। अहिले यो देशले जुन परिवर्तन खोजिरहेछ त्यो परिवर्तनले नै एउटा सम्भावना त देखाइसकेको छ। त्यत्तिकै बालेनजी त्यहाँ जानुभएको छैन होइन। जो यो देश मेरो हो अथवा यो देशलाई जसले यो औँलाको इसारामा नचाइरहेको थियो नि, त्यही व्यक्तिलाई नै पछारेर आइरहँदा त्यो व्यक्तिलाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न सक्छ त? सक्दैन नि। त्यो कारणले गर्दा बालेनजीले चिप्लिनुहुन्न, किनभने त्यहाँ सर्वेक्षण मत सर्वेक्षण भइसकेको छ होइन।
तर चिप्लिने हुन् कि भन्ने डर छ कि?
मलाई त लाग्छ अब हाम्रो केपी बाले चाहिँ निर्वाचन क्षेत्र फेर्नुहुन्छ कि जस्तो मैले त्यो सोचिरहेको छु। मलाई त्यो अनुमान लागिरहेको छ, किनभने उहाँहरूले पनि त सर्वेक्षण गर्नुभयो होला नि त होइन। अहिलेको युवाको मनमा बसिसकेको युवाहरू विदेशबाट आउन थालिसक्नुभयो, अब बालेनलाई प्रधानमन्त्री बनाउने हो यसपालि भनेर, घन्टी बजाउने हो यसपालि भनेर युवाहरू विदेशबाट स्वदेश आउँदै हुनुहुन्छ भोट हाल्नका लागि। त्यो लहर, त्यो घुइँचो, त्यो लर्को, त्यो किसिमको माहौल हामीले एयरपोर्टमा देख्न सुरु गरिसकेका छौँ। तपाईँहरूले पनि आफ्नो आफ्नो मिडियाबाट हालिसक्नु भएको छ होइन।
त्यसरी त्यसो भए एमाले जसरी प्रतिक्रिया दिइरहेछ त्यस्तो छैन झापाको माहौल।
हजुर, उनीहरू यस्तो कोही व्यक्ति अँधेरोमा हिँडिरहेको एउटा कुनै व्यक्ति ऊ अँधेरोमा हिँडिरहँदा चुप्प लाएर हिँड्दैन क्या, ऊ किन ऊ कराएर हिँड्छ, ऊ गीत गाएर हिँड्छ, ऊ ठुलो स्वरले चिच्याइ चिच्याइ हिँड्छ। किन थाहा छ? उसलाई डर लागिरहेको हुन्छ, कोहीले आएर मलाई आक्रमण नगरोस् भन्नका लागि के माहौल मेरो खत्रै छ है, अथवा म एक्लै हिँडेको छैन है, मसँग चार पाँचजना अरू पनि छन् भनेर त्यो अँधेरोमा हिँडिरहेको जङ्गलमा तपाईँहरू कहिलेकाहीँ प्रवेश गर्नुभएको छ भने तपाईँहरू पनि डराएर त्यो गीत गाउँदै हिँड्नुहुन्छ नि, त्यो डराएर हो क्या, त्यो जो डराउँछ नि त्यसको ठुलो स्वर सुनिन्छ मात्रै क्या, तर वास्तवमा त्यो हुँदैन। वास्तवमा भन्ने हो भने अहिले झापामा एकदमै राम्रो, झापामा अझ बालेनजी जाने भन्ने कुराहरू आइसके पछाडि चाहिँ देशव्यापी नै त्यो कुराले प्रभाव पारिसकेको छ। अब देशमा घन्टी बज्नबाट कसैले रोक्न सक्दैन, म त्यही भन्न चाहन्छु। हस्।
निर्वाचन कतिको लागिरहेछ मधेस प्रदेशतिर?
यस्तो छ, निर्वाचन त एउटा नियमित प्रक्रिया हो, लोकतन्त्रको नयाँ सुगन्ध हो। यो देश कानुनी राज्य हो र लोकतान्त्रिक प्रजातन्त्रात्मक देश हो। यो देशले अहिले यो आउँदो फागुन 21 गतेको निर्वाचनमा जुन अहिले मधेस प्रदेशमा जुन अवस्था छ भन्नुपर्दा यो घन्टीले मधेसलाई बजाइसकेको छ, घन्टीले मधेसलाई बजाइसकेको छ। यही फागुन 21 गते जुन निर्वाचन हुन गइरहेको छ, मधेसमा यो पार्टीले तपाईको 8वटा जिल्लाको 32वटा सिटमध्ये 20वटा सिट निश्चित रूपमा विजय भइरहेको अवस्था छ। अहिले यही माघको 5 गते तपाईको हाम्रो बालेन्द्र शाहज्यू र रविज्यू जनकपुरको तिगोचिया गाछीबाट पर्यटनको उद्घोष भन्ने नाराको साथ तपाईबाट त्यहाँबाट उद्घोष भइरहेको छ। त्यहाँबाट नै घन्टीको उद्घोष यो समाजलाई एउटा विधिमा डोर्याउनको लागि, आर्थिक समृद्धिको लागि र देश विकासको लागि, पर्यटनको लागि उद्घोष गर्नको लागि उहाँहरू तपाईको जनकपुरमा जानु भइरहेको छ। तसर्थ मधेसमा घन्टी बजिरहेको छ र मधेस प्रदेशमा भन्नुपर्दा 8 जिल्लामा तपाईको मैले भर्खर भने 20 सिट निश्चित रूपमा आइरहेको अवस्था छ।
निश्चित रूपमा भन्दै गर्दा त्यो महेश बस्नेतले नो बालेन ओन्ली केपी ओली भन्दैछन्, तपाईँले चाहिँ त्यस्तो भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ no Balen only KP Oli. म भन्छु no KP no Prachanda only Balen, the one and only Balen and the versatile person Balen. He is coming as a next prime minister of Nepal after this election.
After this election, only one of the man of the man of the country, the versatile personality, the young and energetic young leader, one and only the Mr. Balen, Master Blaster Balen, he is coming. Only Balen, no KP, no Prachanda, only Balen.
तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउँछु भन्दै गर्दा एमाले भन्दैछन्, महेश बस्नेतले भन्दैछन् के बालेन शाहलाई झापामा पछार्छौँ रे, जमानत जफत हुन्छ।
हेर्नुहोस्, झापामा त एमाले लापा खाने हो, झापामा एमाले लापा खाने हो। यो तपाईको मासको र क्लासको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देशको नम्बर 1 पार्टी बनेर आइरहेको छ। अहिले देशमा एउटा ठुलो शक्तिको रूपमा जुन तपाईको शक्ति भएर देशको नेतृत्व गर्नको लागि, पर्यटनको लागि, विकासको लागि, समृद्धिको लागि, न्यायको पक्षको लागि, लोकतान्त्रिक विधिको लागि यो पार्टी अहिले आइरहेको अवस्था छ। तपाईँ यो पार्टीबाट डराएर त केपी ओली त्यहाँबाट तेह्रथुम जाने कुरा छ। यो पार्टीले डराएर त तपाईँको आजै मात्रै तपाईँ न्युजहरू आइरहेको छ कि केपीजी र प्रचण्डजी भेट गर्नुभयो, निर्वाचन सार्ने मिति सार्ने कुराहरू आइरहेको छ। तपाईँको यो पार्टीले डराएर त उहाँहरू गठबन्धन गर्न गइरहनु भएको छ। तसर्थ किन डराउनु पर्यो? केही त केही विशेषता छ, केही त केही यहाँ यो पार्टीले परिवर्तन आउँछ, यो पार्टीले परिवर्तन गर्छ र यो पार्टीले देश विकास गर्नको लागि नेतृत्व गर्नेछ भने त्यो डरको साथ केपीजी तेह्रथुम र एमाले र तपाईँको नेपाली कम्युनिस्ट पार्टी दुईजना गठबन्धनको साठघटमा हुँदै जाँदा म के भन्न चाहन्छु, अब यो कन्ट्रीले, यो देशले, यो राज्यले, यो देशले पाउने भनेको विकासको नारा यही राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ भनेर मेरो भनाइरहेको छ।
भोलि बालेन शाह राजसभा केन्द्रीय पार्टी कार्यालय आएर 5 गतेलाई जनकपुरमा सम्बोधन गर्न जाँदै हुनुहुन्छ। अनि त्यहाँको जनताहरूले स्वागत गर्नलाई कतिको हुन्छ, कतिको
हेर्नुहोस्, एउटा
जनमानस ल्याउन सक्नुहुन्छ त्यहाँ?
जनकपुर धाम भनेको ऐतिहासिक पौराणिक एउटा धाम हो, ऐतिहासिक नगरी हो। ऐतिहासिक नगरीबाट, पौराणिक यो नगरीबाट त्यहाँका मानिसहरू, त्यहाँका जनताहरू उत्साहित छन्। त्यहाँका जनताहरू तपाईँको बालेनज्यूलाई र रविजीलाई स्वागत गर्नको लागि आतुर हुनुहुन्छ। उहाँहरू भन्दै हुनुहुन्छ कब बालेनज्यू आउनुहुन्छ कि यो धरतीलाई नमन गर्नको लागि, यो धरतीलाई अझै अगाडि विकसित गर्नको लागि के तपाईँको यो बालेनजी र तपाईँको रविजी आएर यो धरतीलाई तपाईँको स्वर्ग बनाउनको लागि उहाँहरू उत्साहित भएर, तपाईँको आतुर भएर उहाँले पर्खाइमा हुनुहुन्छ। तसर्थ बालेनजी भोलि मात्रै तपाईँको पार्टी कार्यालय आउनुहुन्छ र पर्सि चाहिँ तपाईँको जनकपुर धाम जानुहुन्छ। त्यहाँको मानिसहरू उत्साहित भएर बालेनजीलाई स्वागत गर्नको लागि त्यहाँ आतुर हुनुहुन्छ भनेर
मध्य प्रदेशमा त यस बार बालेन सरकार भनेर अभियान नै चलाइसक्यो होइन त?
हो, सबका साथ सबका विकास, अब की बार बालेन सरकार भनेर मूल नाराको साथ, मूल मन्त्रको साथ मध्य प्रदेश अगाडि बढिरहेको छ र एउटा मध्य प्रदेशको छोरा बालेन शाह देशको नेतृत्व, देशको प्रधानमन्त्रीको रूपमा आइराख्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब यो देशमा तपाईँको विधिको शासन बनाउनको लागि, सामाजिक न्यायको पक्षमा र न्यायको वकालत गर्नको लागि र न्यायिक कार्यहरू गर्नको लागि बालेन शाह आउँदो निर्वाचनमा तपाईँ प्रधानमन्त्रीको रूपमा देखा पर्नेछ भनेर मेरो आशा र भरोसा रहेको छ।
कतिले त गगन थापा काङ्ग्रेसको नेतृत्वमा गइसकेपछि राजसभालाई चुनावमा यो चुनौती थपिसक्यो भन्दैछन्।
अब यस्तो छ, अब गगनजी के गर्नुहुन्छ त्यो थाहा भएन। विगतमा टेस्टेड पार्टी हो नेपाली काङ्ग्रेस, टेस्ट भइसकेको पार्टी हो।
होइन, युवाले अब नेतृत्व गर्ने, गगन थापा युवा
गगनजी पनि टेस्टेड पार्टी हो, टेस्टेड व्यक्ति हो उहाँ।
पार्टी पो टेस्टेड भयो त, गगन थापा युवाले नेतृत्व गर्ने रे। अब
उहाँ गगनजी पनि टेस्टेड व्यक्ति हो, उहाँ पनि स्वास्थ्य मन्त्री बनिसक्नु भएको छ। उहाँले गरेको काण्ड यो समाजलाई थाहा छ, यो देशलाई थाहा छ। तर बालेनजीले गरेको काम देशलाई मात्र होइन, दुनियाँलाई चकित पार्ने कार्य गरे उहाँले। उहाँले त तपाईँको the New York टाइम्समा प्रथम दृष्टिमा, तपाईँको प्रथम पेजमा उहाँको नाम छाप्दै गर्दा तपाईँको भारतको आदि पुरुष मुभीलाई चाहिँ बन्देज लगाउने व्यक्ति, तपाईँको चाइनामा तपाईँको यो सगरमाथा चाइनाको हो भन्दै गर्दा कन्फरेन्समा नजाने व्यक्ति, तपाईँको क्यान्स फिल्म फेस्टिभलमा अतिथि भएर जाने व्यक्ति, बालेन शाह भर्सटाइल व्यक्ति, यङ व्यक्ति, तपाईँको मल्टी डाइमेन्सनल भएको व्यक्ति अब देशको नेतृत्व गर्नेछ र त्यो नेतृत्व गर्नको लागि कसैले रोक्न सक्दैन, चाहे काङ्ग्रेस होस्, एमाले होस्, नेपाली कम्युनिस्ट होस्, चाहे त्यो गगनजी होस्, चाहे केपीजी, चाहे प्रचण्डजी, कोही पनि no one can stop Mr. Balen. Balen is coming as the PM of our country. That's all.